आमा शब्द मात्रै पनि हामीलाई कति प्यारो लाग्छ है। अनि आमा हुनेहरूका लागि आमा केही होइन जस्तो लाग्छ, तर यदि आमा हुनुहुन्न भने आमाको महत्त्व कति हुन्छ भन्ने कुरा यो भिडियोले जनाउँछ। ओहो, यो भिडियो हेर्दाखेरि कस्तो भावुक भएँ म, र यहाँहरूसँग पनि सेयर गर्न मन लाग्यो। एकैछिन हेरौँ है त, ल हेरौँ है।
मलाई धेरैजनाले सोध्नुहुन्छ कि दिदी तपाईँ चाहिँ किन नेपाल जानुहुन्न, तपाईँ चाहिँ किन नेपाल जानुहुन्न भनेर।
किन जानुहुन्न नेपाल भनेर सोध्नु भएको रहेछ।
मलाई यही भएर नेपाल आउनु मन लाग्दैन, किनभने यो मेरो जन्मेको घर।
किन रहेछ त सुन्नु है।
पहिला चाहिँ यो बारी भएको ठाउँमा चाहिँ टाढे घर थियो। अनि मेरो आमाले दुःखले बुवा खसेपछि अब 8जना छोरी हामी धेरै दुःखले यो घर बनाउनु भएको नि त।
हेर्दै जानु है बिस्तारै बिस्तारै। ओहो, 8जना छोरी, 8जना छोरी
अनि त्यति बेला यो घर महल थियो, आज पनि दुनियाँको सबैभन्दा महलै हो।
महलै हो।
तर आज चाहिँ अब यो घरमा अब हामी छोरीहरू सबै बाहिर बाहिर भयौँ। बुवा पहिल्यै बित्नु भएको, आमा बितिहाल्नु भयो। अनि यो घरमा कोही छैन क्या।
ओहो, हेर्नु त।
यो जुन आँगन छ, यो आँगन चाहिँ मेरो आमा हुँदा म हुँदा म लिपेर यस्तो बर्खा 2 महिना बाहेक अरू जहिले लिपेर टिलिक्क हुन्थ्यो। यहाँ यति फुल फुलाउँथेँ म, यो तुलासाको मोठ होइन।
ओहो,
अब अहिले चाहिँ अब यो भत्काउन पनि मन लाग्दैन होइन। अनि अब यो सबैतिर खुसी लाग्छ जब यहाँ आउने टाइम आउँछ नि, त्यति बेला चाहिँ गाह्रो हुन्छ क्या।
गाह्रो त यस्तो अवस्थामा कस्तो गाह्रो होला है।
अनि मलाई
ओहो,
मेरो आमा मरेर गए पनि मेरो आमा सधैँ मसँग हुनुहुन्छ भन्ने चाहिँ मलाई म छ भित्रैदेखि होइन।
हो,
तर पनि धेरै दुःख गर्नुभएको थियो होइन। आज 5जना छोरी विदेशमा छौँ,
5जना छोरी विदेशमा।
यो ठाउँमा रानी हुनुहुन्थ्यो होला हाम्रो आमा होइन, तर आफै छैनन्।
ओहो, हेर्नु त,
त्यही भएर मलाई खासै नेपाल आउन मन लाग्दैन क्या।
नेपाल
विशेष यो ठाउँमा पाइला राख्नुपर्ने हुँदा चाहिँ मलाई नेपाल आउन एकदम मन लाग्दैन क्या।
मन लाग्दैन।
यो मेरो जन्मिएको यतापट्टिको स्थल घरमा, हुर्केको यो घरमा, खेलेको यो आँगनमा, चुलोमा भात पकाउँदा यो किचनमा पकाउँथ्यौँ। अनि पछि ग्यासको चलन आउँदैछ, यो बाहिरको कोठामा चाहिँ ग्यास थियो। अनि उताभित्र चाहिँ हाम्रो 3टा कोठा छ। ढोकाहरू बन्द थियो, खोल्न मन लागेन। झ्यालबाट यता आमापट्टिको कोठा हेरेको त्यो याद आयो क्या। आमा खाटमा बसेर झ्यालपट्टि हेरेर यो गर त्यो गर कुराहरू।
हेर्नुहोस् त, हेर्नुहोस् त।
त्यही भएर सम्पत्ति भएर पनि सुखी जीवन हुँदैन क्या कहिलेकाहीँ।
ओहो
त्यही भएर मलाई नेपाल आउन त्यति रहर लाग्दैन।
हो, यो भिडियो हेर्दाखेरि को चाहिँ भावुक नहोला है। उहाँ बहिनी चाहिँ ईशा गिरी हुनुहुँदो रहेछ। अहिले प्राय गाउँघरका सबै घरहरू हुन त यस्तै छन्,